म धेरैजनाबाट सुन्छु, बाहिर त जानु मन छ, तर things like career consultancy, selecting the best universities, visa application process, even flight arrangement, this is where they are confused. In that case, Prime Consultancy at Kalanki has got you covered. Australia, UK, USA, Canada, even Georgia. उहाँहरूले तपाईँलाई डिसिजनदेखि एक्जिक्युसनसम्म they'll help you step by step. And use my code SAHAT2026 to get your service charge waived. More details in the description. Take your time and check it out. अलिकति हाम्रो अब होलिस्टिक भ्यूमा हामी कुरा गऱ्यौँ। अब भित्र जाँदाखेरि चाहिँ अहिलेको ट्रेन्डिङ टपिक भनेको चाहिँ संविधान संशोधन गर्ने कि निर्वाचनमा लिएर जाने, होइन, अमेन्डमेन्ट ल्याएर गर्ने कि सिधै के भन्छ निर्वाचन इलेक्सनमा लिएर जाने। उनीहरूको एउटा पार्ट अफ जेनजीको उनीहरूको के छ भन्दाखेरि, डर के छ भन्दाखेरि, यही कन्स्टिट्युसनले अगाडि बढ्यो भने चाहिँ हामी जित्न नसक्छ, होइन, हामी फेरि it will be playing a losing game भन्ने छ, होइन। अनि अर्को साइड अफ जेनजी चाहिँ के छ भने होइन, the democracy that we accepted, यही डेमोक्रेसीमा चाहिँ जितेर जाने हो भनेर। सो तपाईँको यसमा चाहिँ के भ्यू छ अनि what should happen भनेर?
हो, त्यसैले पहिले यो कन्स्टिट्युसन संविधान हो नि, यसलाई बुझ्नु पऱ्यो। यो भनेको चाहिँ कन्स्टिट्युसनले चाहिँ फन्डामेन्टल ल भन्छन् क्या, राज्यको मूल कानुन हो क्या नि, यो बेसिक ल हो। त्यसलाई नै हामीले संविधान सभाबाट, इलेक्टेड एसेम्ब्लीबाट बनाइएको यो संविधान हो। त्यो मुख्यतः सोभरेन्टी भन्ने कुरा हुन्छ नि। सोभरेन्टी भनेको अल्टिमेट राइट जुन हुन्छ नि, त्यो कहाँ हुन्छ त भने कसैले पहिले गडलाई भन्ने गरिन्थ्यो, पछि हामीले कसैले किङलाई भन्ने जुन चलन थियो। अहिलेको चाहिँ मोडर्न आदि चाहिँ ultimate sovereignty, ultimate power rest with the people, people नै अल्टिमेट ओनर हुन्छन् भन्ने हो। त्यसो भएर त्यो संविधान ल जो समाज व्यवस्थापनको निम्ति हामी बनाउँछौँ, त्यसको अधिकारको स्रोत भनेको जनता हुन् र जनताको चुनेको प्रतिनिधिले बनाएको संविधान नै सबभन्दा डेमोक्रेटिक हुन्छ भन्ने हो। त्यस हिसाबले नेपालको पहिलो संविधान यो नबिर्सौँ। धेरै मान्छे तपाईँ यो पहिले पनि थियो, पहिले होइन, पहिले त त्यो किङ्गी बन्ने संविधान थियो, त्यो त जनताले बनाएको होइन। This the first संविधान। म यो चाहिँ एकदम फोकस गरेर मैले मेरो साह्रै जिन्दगी यसमा मैले लगाएको, यसमा मैले गरेको हुनाले मैले गरेँ भनेर होइन। हिस्ट्रीमै तपाईँले हेर्नुहोस्, जनताको इलेक्टेड रिप्रेजेन्टेटिभले बनाएको संविधान मात्रैले जनताको सोभरेन्टी ग्यारेन्टी गर्छ। त्यसैले नेपालको यो पहिलो संविधान हो र यसलाई कतिपय मान्छेहरू जसलाई यो मन परेको छैन, जस्तै राजावादी आदि शक्तिहरू, सोभरेन्टी त राजामा भन्थ्यो उसले, हामीले जनतामा ल्यायौँ, अनि उनीहरूले संविधानले काम गरे यसलाई भत्काइदिउँ भन्नु खोज्छ उनीहरूले क्या। अनि कतिपय नबुझ्ने साथीहरूले पनि हो क्या यसलाई भत्काइदिनु पऱ्यो भन्नु, अनि फेरि कसले how will make the संविधान त्यसपछि होइन। त्यसैले संविधान चाहिँ यसलाई बचाउनुपर्छ, तर यसका अपुगहरू छन्। म आफै यसको चाहिँ एउटा संविधान समितिको चाहिँ चेयरम्यान हुनुको नाताले त्यति बेला नै मैले भनेको थिएँ, this constitution is half glass full, half glass empty जस्तो छ भनेर मैले त्यति बेलै भनेको थिएँ। त्यसो भन्नुको पछि के थियो भने, म धेरै उसमा नजाउँ, धेरै उयो पनि भएको छ। मैले एउटा भनेको चाहिँ डेमोक्रेसी त चाहिन्छ, तर डेमोक्रेसीको जुन इलेक्टोरल जुन सिस्टम र गभर्नेन्स सिस्टम हुन्छ त्यो चाहिँ कमसेकम एउटा स्टेबिलिटी दिनुपर्छ। त्यसले सरकारले चाहिँ कमसेकम 5 वर्ष 10 वर्षको स्टेबिलिटी दिएन, 6-6 महिनामा पनि सरकार बदल्ने, एक एक वर्षमा बदल्ने भयो भने त पोलिसीको स्टेबिलिटी आउँदैन, अनि यो डेभलपमेन्ट पनि हामीले गर्न सक्दैनौँ भनेर यो जुन अहिलेको हाम्रो प्रणाली छ यो चाहिँ अलिकति अलि हचपच जस्तो छ क्या, किन कम्प्रोमाइज हो त, यो संविधान बनाउँदा धेरै कम्प्रोमाइज गर्नु पऱ्यो, भेरियस इन्ट्रेस्ट छ मान्छेहरूका। त्यसले गर्दाखेरि हामीले जुन डाइरेक्टली इलेक्सन गर्नुको साटो इन्डाइरेक्ट इलेक्सनबाट पार्लियामेन्ट बनाउने र पार्लियामेन्टको मेजोरिटीले गभर्मेन्ट बनाउने जुन हामीले गरेका छौँ, त्यसो गर्दा हाम्रो जस्तो देशमा चाहिँ त्यो डेमोक्रेटिक कल्चर बनेको पनि छैन, पार्टीहरू पनि धेरै स्टेबिलाइज भएका पनि छैनन्। त्यसले त्यो स्प्लिट चाहिँ काउन्टर स्प्लिट भइराख्ने र सरकार चाहिँ 6 महिना वर्ष दिनु बदली मात्रै भइराख्छ होइन। कुनै पनि सरकारले अहिलेसम्म 5 वर्ष पुरा गरेको छैन। त्यसैले डाइरेक्टली इलेक्टेड एक्जिक्युटिभमा हामी जानु पर्यो। र हामीले प्रेसिडेन्ट किन भनेको भने कतिपयले प्राइम मिनिस्टर बन्नु भन्नुहुन्छ भने त्यो हेड अफ स्टेट जुन हुन्छ र त्यो नै चिफ एक्जिक्युटिभ बनाउनु भयो भने चाहिँ त्यो मोर स्टेबल हुन्छ। अब त्यसमाथि तपाईँ को राख्ने भन्ने प्रश्न आउँछ। यहाँ त कतिपयले त राजा ल्याइदिउँ भन्दाखेरि राजावादीहरूले डाइरेक्ट इलेक्टेड प्राइम मिनिस्टर बनाऊ भनेर घुमाएर राजा ल्याउँ भन्न खोजेको छ उनीहरूले। त्यसैले अब त्यो गर्दाखेरि फेरि डबल अथोरिटी हुने र फेरि चाहिँ क्लास हुने हुन्छ।
क्ल्यास हुन्छ।
त्यसैले हेड अफ स्टेट र हेड अफ गभर्मेन्ट एउटै बनाऊँ र त्यसलाई डाइरेक्टली इलेक्टेड गरौँ। र जो पार्लियामेन्ट हुन्छ, किन हाम्रो जस्तो चाहिँ महिला, दलित, जनजाति, पहाडी, मधेसी भएको ठाउँमा यो विविधतालाई सम्बोधन गर्नलाई पार्लियामेन्टलाई चाहिँ फुल्ली प्रपोर्सनल बनाऊँ।
तर प्रपोर्सनमा कस्तो भने त्यो पनि डाइरेक्टली इलेक्टेड गर्ने। फेरि महिलामा मध्ये महिलाबाट महिला इलेक्टेड प्रतिस्पर्धा हुन्छ, मधेसीबाट मधेसी प्रतिस्पर्धा हुन्छ होइन। हामीले उमेरको समूह पनि राख्न सक्छौँ, जेनजी नै समूह भन्न सक्छौँ, त्यहाँदेखि जेनजीको बिचको प्रतिस्पर्धा। यसरी चाहिँ पार्लियामेन्ट चाहिँ fully proportional but directly elected र हेड अफ स्टेट र हेड अफ गभर्मेन्ट चाहिँ डाइरेक्टली इलेक्टेड गरौँ। यसो भएदेखि हुन्छ भने संविधान यो सुधार गर्नुपर्छ भनिएको, संविधान भत्काउने भने होइन। अब यही नै तपाईँले बुझ्ने कुरा कहाँ आउँछ भने एक थरीले संविधानै भत्काउँ, जसले यो संविधान मन परेको छैन उसले यसलाई बाहना बनाएर भत्काइदिउँ भनेर उनीहरू जान्छन्। अब अरू थरी मान्छे कस्ता छन् भने यस्तै इन्स्टेबिलिटीमा खेल्न र रमाउने छ नि त, जाने 3 महिना 6 महिना प्रधानमन्त्री हुने, अलि भ्रष्टाचार गर्ने मन्त्री हुने भने पनि यस्तो स्वार्थ पनि छ मान्छेहरूको, तिनीहरू पनि यो चेन्ज गर्न चाहँदैन। त्यसैले जेनजीको बेलामा जुन यो कुरा उठ्यो, मैले र म जस्ता मानिसहरूले त्यति बेलैदेखि उठाएको, 10 वर्ष पहिलेदेखि उठाएको विषय हो यो। त्यसैले यसको निम्ति त्यो गर्नु पाए राम्रो हुन्थ्यो। तर त अहिले नै त्यसो गर्नलाई कि त संविधानअनुसार जाने हो भने तपाईँले 2/3 बहुमतले ल्याएर जनमत सङ्ग्रह गर्नुपर्छ कि 2/3 बहुमतले संशोधन गर्नुपर्छ। अब अहिले त हामीसँग पार्लियामेन्ट छैन, त्यसैले के गर्ने भन्ने प्रश्न हो। के हुन सक्थ्यो भने जस्तै अहिले हामीले जुन इन्टरिम गभर्मेन्ट बनाएका छौँ, संविधानलाई थोरै चाहिँ मिचेर अलिकति हामीले डोक्ट्रिन अफ नेसेसिटी भन्छ नि, आवश्यकताको सिद्धान्त अनुसार त्यही प्रयोग गरेर यसमा अहिले संशोधन गरेर जाने र पछि जुन पार्लियामेन्ट आउँछ त्यसले अनुमोदन गर्ने तरिकाले जान पनि सकिन्छ। अब तर त्यसको निम्ति त एउटा चाहिँ नेसनल कन्सेन्सस भनौँ अथवा मेजोरिटी चाहिँ कन्सेन्सस हुनु पर्यो। अब यो चाहिँ बडो ट्रिकी क्वेसन छ।